तपाईँको सानो छोरी दौडिँदै दौडिँदै आएर फर्स्ट टाइम के राम्रोसँग तोते बोली छ होइन, स्कर्ट लाउँदा कस्तो राम्रो देखिन्छ परी जस्तो कि। ऊ तपाईँ त लटर पटर गर्दै आउँछ अनि यसरी तपाईँलाई सर्टिफिकेट दिन्छ कि, यसो हेरेको ए आएछ तपाईँको छोरी, ल यस्तो अचम्म, यस्तो अब के पढी होला, के लेखी होला, के गरी होला, कुनै सर्टिफिकेटमा ए आएछ, ल हेर त अचम्म। अनि त्यतिखेर तपाईँले यसरी हेर्दाखेरि त्यो त्यत्रो छोरीलाई देख्नुहुन्छ अनि यसरी कल्पना गर्नुहुन्छ, यसलाई एक दिन मैले दुलैको ड्रेस लाउँदाखेरि यसलाई कस्तो देखिएला कि, यो कस्तो होला कि, यो अनुभव तपाईँले गर्नुहुन्छ नि 2-3 सेकेन्डको भित्रमै। यो होइन लाइफ, यो होइन अनुभव। हिँड्दै हिँड्दै गइरहेको हुन्छौँ कि कहिलेकाहीँ यतातिर कतै हिँड्दै हिँड्दै गइरहेको थिएँ, हिँड्दा हिँड्दै जाँदाखेरि के भयो भनेदेखि एउटा बच्चाको फुटबल सुइँ उडेर आएर ब्ल्याङ्ग मलाई खुट्टामा लाग्यो। मैले यसरी बल यसरी उठाएँ अनि यसरी त्यो बच्चाहरूलाई हेरेको, म रिसाइनँ के। मलाई के कुरा याद आयो भने पानी पर्थ्यो कि हामी सानो हुने बेलामा, अनि ठुलो बल पनि होइन, प्लास्टिकको बल के, पानी पर्थ्यो प्लास्टिकको बल, अनि त्यो घाँस पुरै चिप्लिन्थ्यो नि त हिलो भएर, अनि बल यस्तरी हान्न गयो भने आफू पनि स्लो यस्तरी चिप्लेर उहाँ पुग्ने कि, कस्तो रमाइलो हुन्थ्यो नि सिमसिम पानीमा त्यसरी फुटबल खेल्दाखेरि मजा आउँथ्यो यार। मैले त्यो जुन अनुभव मजा लिएको थिएँ, यिनीहरूलाई पनि अहिले त्यस्तै अनुभव भइरहेछ नि। अनि कहाँ म यिनीहरूलाई गाली गर्छु त, लाग्यो भने लाग्यो, कपडा धोउ न त गएर, होइन र, लाग्यो भने लाग्यो। हेर न मलाई त्यस्तो मिठो लाग्थ्यो, यिनीहरूलाई पनि त्यस्तै लागिरहेछ, हेर न यिनीहरूलाई कस्तो लागेको छ मलाई थाहा छ, मलाई पनि मजा आउँथ्यो कि साइकल कुदाउँदाखेरि। हुप्रा चौरमा चाहिँ के थियो भने एउटा ठुलो माटोको ढिस्को थियो कि, माटोको ढिस्को, अनि त्यहाँनिर अहिले त खोइ के पो छ कुनी होइन, त्यो माटोको ढिस्कोमा चाहिँ यताबाट साइकल तुफान कुदाएर जाने होइन, अनि त्यो माटोको ढिस्को माथि चढाएर तल लाग्ने के, कस्तो रमाइलो हुन्थ्यो। अनि लडिन्थ्यो पनि, कहिले यहाँ घाउ हुने, कहिले त्यहाँ घाउ हुने, कहिले के हुने, कहिले साइकलको के बिग्रिने होइन, दुनियाँ त हुन्छ, चेन फुच्का फुच्के गर्ने, चेन लगाउनु पर्ने, मलाई आउँछ मलाई आउँछ भनेर लगाउनु जाने होला हामी। यो एक्सपिरियन्स हो नि। अनि यो बेलामा तपाईँ अनि गुडमा हुनुभयो भने यो मेमोरी तपाईँहरूको छ कि छैन? छ। मेरो जस्तै मेमोरी, चङ्गा उडाउने होला, तार पाङ्रा भन्ने पनि खेल्थेँ मैले त, टन्नै लास्टै मन परेको मलाई फेरि त्यो। त्यस्तो एक्सपिरियन्स कति धेरै छ नि त। भनेको बुझाउन खोजेको कुरा चाहिँ लाइफले तपाईँलाई यस्तो अनुभवहरू दिइरहेको छ जब, अनि तपाईँ किन ढोका लगाएर, पर्दा लगाएर, बत्ती निभाएर अनि अँध्यारोमा तपाईँ बसिरहनु भएको छ? तपाईँलाई अनुभव छ यो कुराको? कस्तो गर्छ यसले भने नि, डिप्रेसनले पनि, एङ्जाइटी, यो मेन्टल डिजिजहरूले तपाईँ छुट्छ छुट्टिन्छ कि। डिप्रेसनले तपाईँलाई म्याक्सिमम् केसेसमा तपाईँ ग्रुपमा साथीहरूसँग बसिरहेको बेलामा हान्दैन नि, भूतले छोपेको जस्तै हो कि। यसले के गर्छ भनेदेखि तपाईँलाई त्यो ग्रुपबाट, त्यो सम्बन्धहरूबाट यसरी तानेर पहिला एक्लैमा लैजान्छ कि है, एक्लैमा त्यसले तपाईँलाई लैजान्छ, अँध्यारो कोठामा राख्छ कि। अनि त्यसले तपाईँलाई के भन्छ भने बाँचेर के गर्छस्, यो सम्बन्ध तँलाई माया गर्छ भनेको सबै व्यर्थ हो, खतम हो जिन्दगी, यो पङ्खाले तँलाई धान्छ कि धान्दैन, यस्तो भन्छ नि। डिप्रेसनले यस्तो भन्छ होइन। यो एडिक्सनले पनि तपाईँलाई यही भनिरहेको छ नि। तपाईँहरू ढोका लगाएर बस्नुहुन्छ, तपाईँहरूको रुममा यसरी बसिरहनु भएको हुन्छ, बाहिरपट्टि गेस्ट आउनुहुन्छ, जुन गेस्टले तपाईँलाई केही नराम्रो गरेको छैन नि, नराम्रो बोल्या पनि छैन, राम्रै सम्बन्ध हो पहिला, तर अहिले तपाईँ त्यसरी ढोका लगाएर बस्नुहुन्छ, पर्दा लगाउनुहुन्छ, अनि त्यो गेस्टहरू बोलेको अनि भान्जा भान्जी हाँसेको आवाज आउँछ नि बाहिरबाट, हल्का हल्का आउँछ कि, ढोका त बन्द छ, पुरै आउँदैन तर पनि सुनिन्छ कि हाँस्छन् भान्जाहरू यताउति यताउति भनेर बोलेको म आवाज सुन्छु कि, तर म बाहिर निस्किन सक्दिनँ नि, सक्दिनँ नि, किनभने म हिरो हो नि त होइन, म जङ्गी हो नि त। यसरी तपाईँलाई एक्लै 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 बनाएर अँध्यारो कोठामा यसले बन्द गर्छ, त्यहीँनिर निस्सासिने गरी न्याकेको न्याके न्याकेको न्याके गर्छ जबसम्म तपाईँ झुन्डिनुहुन्न। यो हो एडिक्सन भनेको। यसले तपाईँलाई मृत्युसम्म लैजाँदैछ। साँच्चीकै बरु पुक्लुक्कै मर्ने भएको भए हुन्थ्यो भनेर मैले धेरैपल्ट सोध्छु कि पुक्लुक्कै मरिसकेन कथा, तर यसले तपाईँलाई सबै करियर सकाएर, पैसा सकाएर, सम्बन्ध सकाएर, घरबाट बाहिर निकाल्न लगाएर, रोडमा उभाएर, नाङ्गै बनाएर, किरै किरा बनाएर अनि यसले तपाईँलाई मार्छ कि। तपाईँले बुझ्नु भएको छैन कि। अहिले अगाडि हेर्दा राम्री देखिन्छ नि त होइन, अगाडि हेर्दाखेरि अप्सरा जस्तो लाग्छ नि त होइन, होइन।